फेस निकालौँ कि नै?
फेरि कमेन्ट हाल्न।
आफैले हान्नु होला। सो welcome back छ है सबैजनालाई। टेन्सनमाथि टेन्सन थपिएको छ र यो चाहिँ नि मेरो बाइकको म्याग्नेट कभर रहेको छ है। म्याग्नेट कभर फुटेको छ र यसलाई ग्यास वेल्डिङ अथवा म्याग्नेट यो कभर चेन्ज गरेर चाहिँ चलाउनु पर्ने हुन्छ। ल नट हेर्नु त यार,
यस्तो नट त कि त यहाँ यो कोइलमा लाग्ने उसमा तारमा
म्याग्नेटै खोल्न पर्छ।
के त कता
यहाँ एउटा ऊ हुन्छ अड्डिने, यहाँनिर हुन्छ नि, यहाँनिर हुन्छ, यहाँनिर एउटा यो सामान यहाँ छ,
त्यहाँको सामानै छैन यो।
झरेर।
यसलाई अड्काएको छ, यसलाई अड्काउने हो क्या।
र यसरी म्याग्नेट कभर खोलेर हेर्दाखेरि चाहिँ त्यहाँ not missing भएको रहेछ र त्यो चाहिँ नि चेन्ज गर्नुपर्ने हुन्छ म्याग्नेट कभर। र नयाँ खोज्नलाई चाहिँ म बुटोलतिर गएको थिएँ सोरुममा र अर्को कबाडमा पनि गएको थिएँ, त्यहाँ चाहिँ पाइएन र पछि चाहिँ नि सोरुममा गएर चाहिँ बुकिङ गरेर आएको छु र लिन जाने बेलामा चाहिँ म भिडियो हाल्नेछु। र तिहारको बिदाले गर्दाखेरि चाहिँ नि म्याग्नेट कभर त अर्डर गरेर आएँ तर अझै आइपुगेन। सो म चाहिँ नि यसलाई ग्यास वेल्डिङ गराएर चलाउने विचारमा छु र ग्यास वेल्डिङ गर्दाखेरि चाहिँ यसको 1500 जति खर्च आयो, ठुलै प्वाल परेछ है। र उहाँले सोध्दै हुन्थ्यो यत्रो ठुलो प्वाल कसरी पर्यो यो म्याग्नेट कभरमा भनेर।
हेर्दा भाइ पनि यहीँ छु, म पनि यहीँ छु।
कतिसम्म लाग्छ
अब यसमा यहाँ माल लगाएको छु।
पातलो चाहिँ नि म्याग्नेट कभर है। खासमा चाहिँ नि यसले चाहिँ अब भित्र एउटा नट बोल्टो फुस्केर चाहिँ नि
त्यो गयो पहिला।
फुट्यो। अब मिस्त्रीलाई महालक्ष्मीमा गराएको नै, पहिला खोलाउनलाई उहाँ तल खोलाएको थिएँ ओधारी, त्यो इन्जिन बाँधेको थिएँ क्या त्यतिखेर।
कसको गराउनु भएको छ? माल तिमी बुझ। ए
अनि त्यसपछि कस्न चाहिँ कस्दै थियो, अब फुस्क्यो। पछि सर्भिसिङ गर्ने बेला खट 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 गऱ्यो क्या।
ए त्यसको मतलब त्यहाँ नट छुटेको
अनि त्यसपछि नट फुस्क्यो जस्तो भयो। पछि हेरिदिनु भनेर भनेको हेरिदिनु भएन सर्भिसिङ गर्ने बेला।
गलत हो नि।
अनि त्यसैले हिट गरेर यत्रो ठुलो प्वाल पऱ्यो है। ल यसरी ग्यास वेल्डिङ गर्दैछौँ, अब कति दिन चल्छ। सरो लाग्दो रहेछ, पातलै गर्नु ठिकै।
त्यो भए त सोह्रै लाग्थेन, त्यो लाग्थेन।
र ग्यास वेल्डिङ गरेर चाहिँ बाइक त बन्यो, चलाउने लायक स्थितिमा भयो। र चाहिँ नि म आज चाहिँ बुटोल जाँदैछु र बुटोल सोरुमदेखि मलाई फोन आएको थियो तपाईँको सामान आइसकेको छ लिन आउनु भनेर। र म चाहिँ नि हिँडेँ बुटोल कालिका नगरदेखि तलतिर छ र त्यस बजाज सोरुम, त्यहाँ चाहिँ हरेक किसिमका पार्ट्सहरू अभाइलेबल छ। तर मलाई चाहिँ नि त्यहाँ दिने बेलामा चाहिँ मलाई अर्को कलरको दिनुभयो है, के गरे ब्ल्याक कलरको, यो ग्रे सिल्भर कलरको थियो, कलर म्याच भएन, त्यहाँ पाइएन भनेर भन्नुभयो, ब्ल्याक कलर मात्र अभाइलेबल छ भन्नुभयो। र सोरुम बन्द थियो। म चाहिँ नि पछि फेरि फर्केर चिया खान गएँ सिद्धबाबातिर र सिद्धबाबा चिया खाएर अनि त्यसपछि 9:30 बजीतिर त्यता खुल्यो। र मलाई पनि अफिस जान ढिलो थियो, म फेरि छिटो घर फर्किनु पर्ने हुन्थ्यो। अब पौने घन्टा एक घन्टा त लगाइहाल्छ। बाटो यस्तो अप्ठ्यारो थियो, पानी परिरहेको थियो, चिसो चिसो मौसम, चिया खाँदै बसिराखेको छु। र चिया सिया खाएर चाहिँ नि म यहाँदेखि फर्केर फेरि सोरुममा गएँ र सोरुममा गएर चाहिँ पार्ट्स लिएर चाहिँ म चाहिँ नि घरतिर फर्केँ। त्यसलाई चाहिँ नि मैले बनाएन त्यतिखेर, फेरेन, के थाहा अर्को पाइन्छ कि भनेर होल्डमा बसिराखेको छु। नयाँ पार्ट्स चाहिँ त्यो खोज्ने विचारमा छु है, खोज्दैछु। र भिडियो हेरिदिनु भयो, साथ दिनुभयो, thank you so much.